नमस्ते and welcome back to my channel guys. I hope तपाईँहरू सबैजना एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होला। अनि आज चाहिँ रहेको छ कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। त्यसैले मेरो युट्युब फ्यामिली सबैजना जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैजनालाई ह्याप्पी फादर्स डे भन्न चाहेँ होइन। कुशे औँसी राम्ररी मनाउनु होला होइन, बुवाको मुख हेर्ने दिन होइन। आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार आफूले के कति दिन सकिन्छ त्यो अनुसार गिफ्ट दिएर राम्रो राम्रो मिठो मिठो परिकार बनाएर आफ्नो बुवालाई खुवाउनु होला, खुसी बनाउनु होला। किनभने उहाँहरूले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो होइन। हामीलाई यो स्टेजसम्म पुऱ्याउनको लागि उहाँहरूले धेरै त्याग सङ्घर्षहरू गर्नुभएको छ नि त। सो त्यो कुराहरूलाई एक्सप्लेन गर्नको लागि त हामी त्यति धेरै उयो छैनौँ पनि होइन। सो हामीले त्यो कुराहरूलाई एक्सप्लेन गर्नै सक्दैनौँ क्या शब्दहरूमा, त्यो कति धेरै सङ्घर्ष गर्नुभएको छ उहाँहरूले भन्ने कुरा होइन। सो त्यही हो साथीहरू, मेरो चाहिँ एकदमै स्याडली भन्नुपर्दाखेरि बुवासँग कुरै हुन पाएको छैन, मम्मी बुवासँग होइन। हिजो अस्तिसम्म चाहिँ कन्टिन्युसली हामी कुरा गरिरहेकै थियौँ मेसेन्जरमा, भिडियो कलिङहरूमा होइन। अनि आज चाहिँ अब के भयो कुनि, अब हेभी रेन भएको कारणले अब लाइन छैन कि के छैन थाहा भएन होइन। फोनमा कल गरेको नम्बरमा पनि कल उठ्दैन, अनि मेसेन्जरमा कल गरेको कल पनि उठेको छैन। सो स्याडली भन्नुपर्दाखेरि चाहिँ मैले मेरो मम्मी ड्याडीसँग कुरा गर्न पाइरहेको छुइनँ आज चाहिँ होइन, आजको दिनमा चाहिँ होइन। तैपनि मम्मी ड्याडीले पनि अभियसली हेर्नुहुन्छ। सो मैले चाहिँ धेरै सम्झेको छ मम्मी ड्याडी हजुरहरूलाई है। सो त्यही हो, बिहान मैले कल गर्नु खोजेको कलै लागेन, अब के गर्नु है। कुरा चाहिँ मलाई एकदमै गर्नु मन थियो, स्पेसली आज चाहिँ बुवाको मुख हेर्ने दिन रहेछ। सो त्यही हो, अब आउनु पाएन, दुःख मन नमान्नु होला। किनभने साथीहरू, मेरो चाहिँ के छ भने अब जन्मथलो एकदमै पाहाडमा छ नि त है। अनि त्यहाँनिर पिच रोड बनेको छैन, अनि गाडी अहिले बर्खायाममा गाडी नै चल्दैन, बाटोहरू त्यो पहिरोले गर्दा भत्केको के के भइरहेको हुन्छ होइन, दसैँ ताका मात्र बनाउँछ। सो अब म चाहिँ त्यो बाटो नभएको कारणले जानु पनि पाएन होइन। जानु त मलाई एकदमै भित्रैदेखि मन थियो, पाएन। अब म चाहिँ गएन, म भ्यालीमै छु। हजुरहरू कतिपयलाई थाहा छ होला होइन, कतिपयलाई थाहा नहुन पनि सक्छ। म चाहिँ भ्यालीमा रेन्टमा बस्छु होइन, यहाँ मेरो घर छैन है। म चाहिँ सिन्धुलीको बासिन्दा हो नि त, सिन्धुलीको मान्छे हो। सो त्यही हो साथीहरू, जानु पाएन, ठिकै छ। मेरो मम्मी ड्याडी सदैव मेरो मनमा हुनुहुन्छ होइन। त्यो अब फेस्टिभलमा कुनै ओकेजनमै जानुपर्छ भन्ने पनि छैन। अब मलाई मन लाग्यो भने म जहिले पनि जान सक्छु होइन, गाडी चलेको बेलामा। एनिवेज गाइज है, अनि भ्लग पनि आएको छैन नि त, लङ टाइम भइसक्यो। अनि त्यही हो, अहिले फेस्टिभ सिजन चलिरहेको छ, मैले अघि नै पनि भनिहालेँ। अनि त्यो कारणले म कहीँ बाहिर पनि गएको छुइनँ। अब घरभित्र खाएको लगाएको यताउति गरेको त्यो भिडियो मलाई बनाउन पनि मन लाग्दैन, त्यही भएर मैले भ्लगिङ लिएर आएको छुइनँ आजभोलि होइन। सो साथीहरू, माया चाहिँ नमारिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, अनि मेरो भिडियोहरू पनि हेरिदिनु होला। अनि मैले अब कतिपय ठाउँमा एडिटिङहरू मिस्टेक्सहरू गरेको छु, किनभने म पर्फेक्ट छुइनँ कुनै पनि कुरामा, म भर्खर लर्निङ फेजमा छु, म भर्खर स्टार्टिङ गरिरहेको छु नि त। अनि कतिपय मेरो शब्द चयनहरू, बोल्ने शैलीहरू नमिलेको हुनसक्छ होइन। अनि अब मैले भन्न खोजेको कुराहरू कतिपय मिस्टेक्स पनि हुनसक्छ नि त, मतलब बोली शब्द चयनहरू मिस्टेक्स हुनसक्छ। त्यसमा चाहिँ तपाईँहरूले सुधार गर्नको लागि मलाई सजेस्ट गर्नुहोला होइन, सजेसन दिनुहोला। अनि त्यसपछि मैले अब मेरो भिडियोमा एडिटिङ गर्ने तरिकाहरू कतिपय नमिलेको हुनसक्छ भन्न पनि होइन कि मलाई एडिटिङै गर्न आउँदैन, वास्तविकमा भन्न आउँदाखेरि मलाई अलि हल्का हल्का मात्रै आउँछ, त्यही हो। अनि मलाई एडिटिङ गर्न आउँदैन। सो मेरो मिस्टेक्सहरूलाई चाहिँ त हजुरहरूले एक्सेप्ट गरिदिनु होला, अनि मलाई सजेसन दिनु होला यसरी यसरी गर्नु भनेर होइन, यदि मेरो भिडियोहरू हजुरहरूले फुल वाच गर्नुहुन्छ भने है। अनि आजसम्म चाहिँ मलाई एकदमै सब्सक्राइब गरेर मेरो भिडियोहरू हेरेर सपोर्ट गर्नुभएको सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि जसले मलाई सब्सक्राइब गर्नुभएको छैन साथीहरू, प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि हजुरहरूको सब्सक्राइबबाट पनि मैले चाहिँ होइन आगामी दिनहरूमा भिडियो बनाउनलाई अलिकति प्रेरणा मिलोस् होइन। सुरुमा त यस्तो थियो क्या गाइज चाहिँ, म सुरुमा भ्लग बनाउने बेलामा चाहिँ होइन एउटा पनि सब्सक्राइबर थिएन क्या। मैले भिडियो पोस्ट गरेँ होइन, मेरोमा भ्युज पनि आएको थिएन, एक भ्युज पनि आएको छैन। अनि 8-9 घन्टामा एक भ्युज आएको थियो, अनि एउटा सब्सक्राइबर बढेको थियो होइन। अनि त्यो बेलामा यति धेरै खुसी भएको थिएँ नि होइन, त्यो एउटा भ्युज अनि एउटा सब्सक्राइबर होइन, त्यसबाट मलाई यति धेरै प्रेरणा मिल्यो कि होइन मलाई हेर्ने त एकजना भए पनि रहेछ जस्तो फिल भयो क्या होइन, एकजना भए पनि रहेछ, म त भिडियो कन्टिन्यू बनाउँछु जस्तो लाग्यो क्या होइन। त्यो एउटा भ्युज र एउटा सब्सक्राइबरले मलाई यति धेरै प्रेरणा दियो कि मैले कन्टिन्यू भिडियो बनाउन थालेँ होइन। सो साथीहरू है, म त्यस्तो हाइपमा गएको मान्छे पनि होइन, त्यस्तो चलेको मान्छे पनि होइन। मेरोमा बरङ भ्युज, बरङ सब्सक्राइबर बढ्नको लागि होइन, बिस्तारै बिस्तारै बढ्दैछ, बिस्तारै बिस्तारै अघि बढ्दैछु म। म एकदमै खुसी छु, हजुरहरूले मलाई सपोर्ट गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ। अनि मेरो च्यानल बिस्तारै स्लोली स्लोली भए पनि ग्रो हुँदैछ है। म एकदमै खुसी छु साथीहरू, हजुरहरूप्रति एकदमै आभारी छु। Thank you very much for subscribing my YouTube channel होइन, अनि फर वाचिङ my videos होइन, फर गिभिङ मी सपोर्ट। त्यही हो साथीहरू है। अनि खासमा आज चाहिँ कुशे औँसी हो। हजुरहरूलाई एकमुष्ट साथ होइन, बुवाको मुख हेर्ने दिनको शुभकामना यही भन्न आएको हो। आज चाहिँ म भ्लगिङ गर्दिनँ, काहीँ पनि जाँदिनँ, सायद 10-15 दिन म काहीँ पनि जाँदिनँ होला है। छिटैभन्दा छिटै म भ्लग ल्याउने प्रयास गर्नेछु साथीहरू। सपोर्ट चाहिँ गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला, माया चाहिँ नमार्नु होला है साथीहरू। Thank you very much for watching my video till the end.